अब यो ठेगाना चाहिँ तपाईँको अब यो हेटौँडाबाट तपाईँको उत्तरपट्टि आउनु पऱ्यो होइन, मास्टर प्लानबाट उत्तर आइसकेपछि तपाईँको सानो पोखराबाट सिधै दाहिने छिरेर आउँदा नि हुन्छ।
सानो पोखराबाट ठ्याक्कै दाहिने छिर्ने, दियाने छिर्ने त।
आइसकेपछि तपाईँको यो गढी गाउँपालिका वडा नम्बर 4 हो कि, यो गढी गाउँपालिका वडा नम्बर 4 है।
गढी ठ्याक्कै यो यतापट्टि है, यहाँ अझ उता हो।
गढी उता उता उतापट्टि साइडमा गढी, मकवानपुर गढी भन्नुभयो नि त, मकवानपुर गढी अझ उतापट्टि हो होइन। अनि यो चाहिँ मक्रान्चुली भन्छ क्या यसलाई, मक्रान्चुली तपाईँको यो बन्दा डाँडा भन्छ होइन। जग्गाको सिमाना चाहिँ यही हो क्या, तपाईँको यो मकै छरेको छ नि माथिको पाटा हो, त्यहाँबाट होइन, त्यो पाटाबाट
यो पनि आउन सक्छ भन्ने कुरा
त्यो त अमिनी ल्याएर नापिसकेपछि फिक्स हुन्छ होइन। अब अहिले टोटल क्षेत्रफल चाहिँ हाम्रो अब 7.5 कट्ठा हो है, 7.5 कट्ठा होइन। तपाईँको अब जग्गा चाहिँ अब तपाईँको ल्याएर अब पहिला नि एकचोटि नाप्दा नापेको हो, अब सिमाना अब कता कता पुग्यो कता कता पुग्यो कि होइन। अब तल यो मकै छरेको पुरै हो यो फाँट, यहाँदेखिबाट
योबाट तल केरा बोटसम्म
पुरै त्यो घरभन्दा यो घरभन्दा अगाडिको अग्लो मकै छैन हो, त्यो अग्लो मकैसम्म हो कि जग्गा चाहिँ। यो फेरि यो फाँट चाहिँ अरूकै हो है, यो चाहिँ हेटौँडा बजारबाट उत्तरतर्फ हो यो बाटो यही भइहाल्यो है। यो बाटो अब 20 फिटको हो सिधै, यो ढलान भएर आउँदैछ यो बाटो। यहाँनिर चाहिँ अलिकति भएको छैन अहिले ढलान बाटो होइन, बाटो यही भइहाल्यो। अब गाउँ बस्ती देख्न सक्नुहुन्छ है। अब बिजुली बत्ती, पानी, बाटो होइन, सबै सुविधा छ, सबैको सुविधा छ है। अब लोकेसन देख्नुहुन्छ, घरै घर छ यो। यहाँबाट तपाईँको बाटो जग्गा यताबाट मान्छे हिँड्ने ठाउँबाट सरर सुरु भइसकेपछि हजुर यहाँबाट त्यहाँ माथि सुरु भएपछि तपाईँको त्यहाँ तल मैले तपाईँलाई गोरेटो बाटो देखाएँ नि, गोरेटो बाटो छ नि हो कि यहाँ अहिले म देखाउँछु भिडियोमा पनि टक्क लाएर। यो रुखहरू देखेर जङ्गल भन्नु होला, फेरि जङ्गल नभन्नु होला, यो पुरै घरै घर भएको ठाउँ है, पुरै यो एकदम राम्रो जग्गा भएको ठाउँ हो कि यो। टक्क फाँट सानो सानो पाटा है, धेरै भिरालो पनि छैन त्यो जग्गा। 7.5 कट्ठा जग्गा चाहिँ बिक्रीमा रहेको छ है, 7.5 कट्ठा जग्गा बिक्रीमा रहेको छ। अब ठेगाना चाहिँ अब हेटौँडा गढी गाउँपालिका वडा नम्बर 4 मक्रान्चुली बन्दा डाँडा। बाटो देख्न सक्नुहुन्छ, बाटो यही हो। जग्गा चाहिँ हाम्रो जग्गा चाहिँ यही होला। यो टक्क लाएर कृषिको लागि एकदम उपयुक्त, बाख्रा फार्महरू कुखुरा फार्म खोल्नको लागि एकदम उपयुक्त जमिन चाहिँ बिक्रीमा रहेको छ है, 7.5 कट्ठा यही होला। सिमाना यहीँसम्म टक्क लाएर यहाँबाट सरर लाएर टक्क लाएर यहाँसम्म यो जग्गा चाहिँ ल यो जग्गा हो है। त्यो मान्छे उभियोभन्दा अलिकति माथि भएर तलसम्म पुरै यो परको रातो घरसम्म जग्गा चाहिँ होला।